पहिला भोट माग्न आउँदाखेरि सम्मानीय माननीय हाम्रा क्षेत्र नम्बरका सांसद राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको थियो, हामी गोल्दापलाई नमुना बनाउँछौँ। हो, उहाँले साँच्चै नै आज गोल्दापलाई नमुना बनाउनु भएको छ। हामी हाम्रो घर वरिपरि एउटा नमुना इँटा भट्टा राखेर एकदम उहाँले नमुना बनाउने काम गर्नुभएको छ। र हल्दीबारी वडा नम्बर 1 का अध्यक्षले भन्नुभएको थियो गोल्दापलाई हामी काले पत्रो बनाउँछौँ भनेर। हो, साँच्चैकै उहाँको भनाइ पनि एकदम लागू भएको छ। अब त्यो इँटा भट्टाबाट निस्किने धुवाले गोल्दा पत्रै पत्र भएर जानेछ र यसको मान्छेले यति पनि सोचेको छैन, हैन? यसले हाम्रो स्वास्थ्यमा कति ठुलो नकारात्मक असर खेल्छ भन्ने कुरा कसैले पनि सोचेन। र अहिले आएर त्यो इँटा भट्टा सञ्चालन हुनुभन्दा अघिदेखि नै हामीले आन्दोलन गरिरहेका छौँ, विरोध गरिरहेका छौँ। विरोधका बावजुद पनि गुन्डाको भरमा, गुन्डागर्दीको भरमा दर्तै नभएको इँटा भट्टा सञ्चालन गर्न लागि छ। र त्यो इँटा भट्टालाई रोक लगाउनको लागि गाउँपालिकाको न्यायिक समितिले दिएको निर्देशन समेत नटेरी पाखुराको बलमा इँटा भट्टा सञ्चालन गरेर स्थानीयलाई दुःख दिइरहेको छ। र यो विषयमा जिल्ला प्रशासन कार्यालय पनि चुइँ बोलेको छैन। गुन्डादेखि डराएको छ जिल्ला प्रशासन कार्यालय झापा, किनकि हामी स्थानीयले त्यहाँ खेप्नुपर्ने, त्यो स्थानीयले त्यहाँ खेप्नुपर्ने समस्या उनीहरूले खेप्दैन। उनीहरू कुर्सीमा बस्छ, कसले खेप्ने? त्यहाँ खेप्ने त हामीले हो नि। हाम्रो उब्जाउमा कमी हुन्छ, हाम्रो स्वास्थ्यमा असर पर्छ, हाम्रा गाईबस्तु खान नपाएर मर्छन्, होइन? समस्या खेप्ने त हामी हो नि त, उनीहरूलाई के को चिन्ता? छेउमा स्कुल छ, 100 मिटरको दूरीमा स्कुल छ, त्यहाँ पढ्छन् हाम्रै दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरू पढ्छन्, तिनीहरूलाई कतिको असर पर्छ कसैले सोचेको छैन। कतिपयलाई 20, 30, 40, 50% छुटमा इँटा बेच्नु दिन्छु भनेकोलाई के तिमीहरू इँटा खाएर बस्छौ? हामी कृषिमा निर्भर रहने मान्छे हो। भोलिको दिनमा त इँटा भट्टा सञ्चालन भयो भने हाम्रो उब्जाउमा कमी हुन्छ। हामी के खाएर बस्ने? इँटा टोक्दै बस्ने? हामी कृषिमा निर्भर रहने मान्छेलाई हाम्रो कृषि चाहिन्छ र तिनीहरूको पैसाको लागि नि हामी हाम्रो स्वास्थ्य जोखिममा हाल्न सक्दैनौँ कतापि पनि। र केहीजना भरौटेहरू होइन नरपिशाचहरूले मलाई फोन गरेर धम्काइरहेछ, भाइ तिमी किन बोलेको, किन उर्लेको अरे। म मात्र बोलेको होइन, सबै हामी मिलेर बोलेको हो, यति कुरा याद राख्नु। र मलाई के भन्छ त, भोलि तिमीलाई केही भइहाल्यो भने तेरो परिवारलाई कसले हेर्छ अरे। अरे त्यत्रो चिन्ता छ तँलाई तेरो मेरो परिवारको, आफ्नो परिवारको चिन्ता गर्न पहिला धम्काउने। यति कुरा याद राख्नुहोस्, भोलि तलमाथि मेरो ज्यानमा तलमाथि केही भइहाल्यो भने सम्पूर्ण जिम्मेवारी इँटा भट्टाले लिनुपर्छ र इँटा भट्टा हुन्छ, किनकि मसँग कल रेकर्ड छ। कल रेकर्ड मलाई फोनमा 3-4 जनाले फोन गरेर भनेको छ, मैले रेकर्ड राखेको छु, मलाई प्रत्यक्ष भेटेर 3-4 जनाले भनेको छ, त्यसको पनि रेकर्ड छ, फोन रेकर्ड। पहिला एकचोटि मलाई बाटामा भेटेर धम्काएको थियो, त्यसको मसँग कुनै प्रुफ थिएन, मैले त्यो भएर बोलिनँ, तर अब बोल्दैछु किनकि मसँग बकाइदा सबुत छ नि त अब त। तर म पुलिस भट्टामा जान्न, मलाई पुलिसको यति पनि विश्वास छैन। त्यत्रो त्यो गोल्दापमा, त्यत्रो त्यो हल्ला भइन्जेलमा त्यत्रो त्यहाँ जनताले विरोध गर्दाखेरि हाम्रो पुलिस प्रशासन कहाँ चुप लाएर बसेको छ? हँ? जिल्ला प्रशासन खोइ कहाँ छ? हामी हाम्रो लागि लड्छौँ अब, र त्यो इँटा भट्टा त्यहाँबाट जसरी भए पनि उठाएर छोड्छौँ। र यति याद राखोस्, मेरो यो कपालको नि एउटा कपाल मात्र हल्लाएर देखाऊ, होइन धम्की दिने मलाई, यो कपाल एउटा मात्र हल्लाएर देखाऊ, तिमीहरूको कुकुरभन्दा बत्तर जिन्दगी बनाइन भन्दा नि म अधिकारीको छोरो पनि होइन। धम्काउने अर्कालाई बाटामा हिँड्दाखेरि गरी खान सक्छौ भने राम्ररी गरी खाऊ, सक्दैन भने अर्कालाई धम्काउने काम नगर। र त्यो इँटा भट्टाले चाहिँ हामी सबैलाई असर गर्छ। वरिपरि त्यो छेउमा जङ्गल छ, छेउमै बन्न आँटेको ठुलो अस्पताल छ, त्यो अस्पतालमा असर गर्छ, गाउँले पुरै असर गर्छ। खोइ बुझेको कुरा? के खाएको छ? गाँजा खाएको छ कि चेतना छैन? त्यत्रो स्वास्थ्यमा असर गर्छ, स्वास्थ्यमा असर गर्छ भनेर हामी दिनदिनै चिच्याइरहेको छौँ र पनि छैन। अनि सरकारलाई त खिल्ली उडाइदिइरहेको छ भट्टाले, त्यत्रो नोटिस निकालेको छ सरकारले, भट्टा रोक्न लाऊ भनेर स्थानीय सरकारले खिल्ली उडाएको छ। खिल्ली उडाउँदा सरकार कहाँबाट हेरेर बसिरहेछ। राम्रो काम गरेमा हामी पनि सहयोग गर्छौँ नि त, तर हामीले हाम्रो स्वास्थ्यमा नि हामीले असर हुने काममा हामी त सहयोग त गर्दैनौँ त। र इँटा भट्टाबाट सबैभन्दा नजिकको घर मेरै छ, त्यसैले म ठुलो भएर आवाज उठाएको। तिमीहरूलाई डाम्नाहरू, ज्ञान नभएको, भोलिको दिनमा त्यो इँटा भट्टाको धुवाले गर्दा म निस्यासिएर मर्नु? म तिमीहरूले निकालेको धुवाँ खाँदै म बस्नु? तिमीले गरेको कामले नि मलाई असर गर्नु हुँदैन, बुझ्यौ नि? यति कुरा याद राखे हुन्छ। अब यो अधिकारी बोल्न सुरु गर्दैछ।